नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। अहिले भर्खरै नेपाल भ्रष्टाचारको सूचीमा झन खस्किँदै गएको समाचार छ। त्यस पछाडि अध्यादेश पास गर्न नसकेर सरकारको जग हल्लिएको भनेर सर्वत्र आलोचना भइराखेको छ। नागरिकहरू दुःख समस्यामा झेलिरहँदाखेरि यो देशमा दलाल पुँजीपति वर्गहरू भने रमाएको अथवा उनीहरूले मात्रै सुख चयन गरेको चाहिँ देखिन्छ। के यो देश त्यो वर्गको मात्रै हो? आम मानिसको देश कहिले बन्न सक्छ भनेर मानिसहरूले प्रश्न गरिरहेका छन्। आज हामी देशको वर्तमान स्थिति जुन दैनिक समाचारमा आइरहेका छन् त्यो किन भइराखेको छ, यो विषयलाई केन्द्रबिन्दुमा राखेर यी तमाम व्यथिति विरुद्ध लड्नुपर्छ, जुझ्नुपर्छ भनेर नेकपा एमालेसँग छुट्टिएर गठन भएको नेकपा एकीकृत समाजवादी का एकजना नेतासँग आज हामी संवाद गर्दैछौँ। र समाजवादी जुन उत्साह, जुन चाहिँ एउटा हौसलामा गठन भएको थियो, त्यस यता उसको इतिहास हेर्दाखेरि धेरै नेता कार्यकर्ताहरूले पनि छाड्दै गएको र कतिपय नेता कार्यकर्ताहरूलाई कहिले एमाले र कहिले माओवादीले भित्र्याउँदै गरेका समाचारहरू पनि आइरहेका छन्। अब नेकपा एकीकृत समाजवादीको भविष्य के छ र उसले अहिलेको वर्तमान राजनीतिलाई कसरी हेरिरहेको छ त, आज हामी यिनै विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना पोलिट ब्युरो सदस्य जो प्रचार विभागका उपप्रमुख पनि हुनुहुन्छ, दामोदर अर्याल। नमस्कार, स्वागत छ कार्यक्रममा। सुरुमा चाहिँ यो अहिले जे जे भइरहेको छ मैले पृष्ठभूमिमा सुनाएँ। डेनमार्क चाहिँ सधैँ नम्बर 1मा भइराख्नुपर्ने सुशासनका हिसाबले, भुटान हामीभन्दा धेरै माथि पुग्नुपर्ने, अनि हामी चाहिँ वर्षेनी तल झर्नुपर्ने सुशासनका हिसाबले यो समाचार सार्वजनिक भएको यहाँले पनि सुन्नुभयो। मैले अघि भने जस्तो यो देशमा आम मान्छे कहिले सुख नपाउने, तर जो दलाली छ, जो बिचौलिया छ, जो नेताका घर चोटामा पुग्ने हैसियत राख्छ, त्यो चाहिँ सधैँ दिन दुगुना रात चौगुना समृद्ध बन्दै जानुपर्ने। देश कता जाँदैछ?
श्रीकृष्णजी, वास्तवमा भन्ने भने हाम्रो अहिले नेपालको राजनीतिमा मतदाताका हिसाबले, पार्लियामेन्टको हिसाबले वामपन्थीहरू बेसी भएको अवस्था हो। तर समस्या कहाँ छ भन्दा वामपन्थी पार्टीहरूभित्रै छ। अहिले हामीले एउटा के मुहिम चलाइरहेका छौँ भन्दा वामपन्थीहरूलाई वामपन्थीकरण गर्ने भन्ने हामीले एउटा मुहिम पनि हाम्रो पार्टीले चलाउँदैछ। र त्यो खासमा कुरा के भने अहिले वामपन्थी पार्टीहरू सरकारमा भए पनि, अपोजिसनमा भए पनि उनीहरू चाहिँ दलाल पुँजीवादको नीतिबाट प्रभावित छन् र दलाल पुँजीपतिहरूले नै वामपन्थी पार्टीहरूमा ठुलो मात्रामा घुसपेट गरेका छन्, नीतिमा घुसपेट गरेका छन्, सङ्गठनमा घुसपेट गरिरहेका छन् र वामपन्थी पार्टीहरूले वामपन्थी चरित्र अनुसारको पार्टी बनाउन अझै सकिरहेका छन्। हामीले नेकपा एमालेबाट विद्रोह गरेको विभिन्न कारणहरूमध्ये एउटा कारण यो पनि हो। जब बिस्तारै एमाले आफ्नो वामपन्थी कार्यक्रमबाट, कम्युनिस्ट सिद्धान्तबाट बिस्तारै उनीहरू पछाडि हट्दै दलाल पुँजीपतिहरूसँगको उनीहरूको सम्बन्धहरू तीव्र हुँदै गएपछि त्यहाँभित्र हामीले आवाज उठायौँ।
ठिक छ, मैले रोकिहालेँ। तपाईँले यो कारणले गर्दाखेरि हामी विद्रोह गर्न बाध्य भयौँ भनिरहँदाखेरि म थोरै यहाँलाई मालेकाल सम्झाउँछु। जति बेलामा यहाँका अहिलेका तपाईँका अध्यक्ष नै त्यति बेलाको नेतृत्व गर्दै हुनुहुन्थ्यो पार्टीको, र त्यति बेलाको जस्तो किसिमको सङ्गठनात्मक संरचना थियो त्यो संरचना अहिले पनि त्यस्तै छ भनेर कतिपय समाजवादीकै साथीहरूले गुनासो गरेको पनि हामीले सुन्छौँ। न सङ्गठनात्मक रूपमा सुधार भएको छ, न चाहिँ तपाईँको चाहिँ जबजलाई त्यति बेलामा चाहिँ पुँजीवादमा ढाल्ने, रूपान्तरण गर्ने पनि माधव नेपाल भनेर भन्ने गर्छन्। अझ भन्नु भने महाकाली सन्धिमा चाहिँ उहाँले गरेको भूमिका त्यसैको पक्ष पोषण हो। अलि अगाडि आएर बालुवाटार जग्गा प्रकरणमा उहाँले गर्नुभएको भूमिका पनि अघि मैले भने जस्तै बिचौलियालाई चोटा कोठामा प्रवेशको एउटा अनुमति दिए पछाडि नै भएको भनिरहँदाखेरि अब त्यही नेतृत्व बोकेर फेरि तपाईँहरूले यो किसिमको सिद्धान्तका कुरा गर्दाखेरि कसरी पत्याउन् जनताले?
होइन, मैले तपाईँलाई भने नि, मैले मेरो पार्टी त्यसबाट अछुतो छ भन्न खोजेको होइन। मैले समग्र वामपन्थी आन्दोलनकै कुरा गरेको हो। समग्र वामपन्थी आन्दोलनमा जब विचलन आएको छ, अहिले नेपालको राजनीतिमा सबैभन्दा समस्याग्रस्त पार्टी भनेकै कम्युनिस्ट पार्टीहरू हो। किन भन्दा अरू बुर्जुवा पार्टीहरूलाई त केही गर्नु नै छैन, मान्छेले आशा गरेको पनि त कम्युनिस्ट पार्टीहरूसँगै आशा गरेको हो नि त। जब कम्युनिस्ट पार्टीहरूको नीति निर्माणमा, कम्युनिस्ट पार्टीको सङ्गठनहरूमा जब बिचौलियाहरू, दलालहरू, दलाल पुँजीपतिहरूको वर्चस्व बढ्दै जान्छ नि, त्यसपछि कम्युनिस्ट पार्टीहरू आफ्नो उद्देश्यबाट विचलित भए भन्न खोजेको हो। यसको अर्थ हामी सम्पूर्ण ढङ्गले हाम्रो पार्टी चाहिँ त्यसबाट मुक्त छ भन्न खोजेको होइन।
त्यो विचलित कसले बनायो त आज भनिदिउँ
त्यो नीतिमै विचलन हो, मान्छे सोच्ने तरिकामा विचलन हो, विचारमा विचलन हो।
भन्नु चाहिँ लेनिनवादमा विचलन हो कि माओवादमा नीति नै गलत भयो कि केमा चाहिँ गलत भएर यो विचलन यहाँसम्म आइपुग्यो?
मैले तपाईँले सोध्न खोजेको कुरो मैले बुझेँ। खासमा के हो भने जब सिद्धान्तमा कम्युनिस्ट पार्टीहरू उभिँदैनन् नि, यसको सङ्गठनात्मक सिद्धान्तमा, यसको नीति निर्माणमा, यसको चाहिँ दर्शनमा जब पार्टीहरू उभिँदैनन् नि, अनि त्यसपछि विचलन हुन्छ। मैले भन्न खोजेको कुनै यसमा व्यक्तिको समस्या होइन। जब कम्युनिस्ट पार्टीहरूको जुन एउटा सिद्धान्त छ, जुन एउटा कार्यक्रम छ, त्यो कार्यक्रममै कम्युनिस्ट पार्टीहरू पछाडि फर्के भन्ने मेरो अभिप्राय हो।
हो, अब त्यो चाहिँ सचिनुपर्छ भनेर तपाईँहरू समाजवादी बन्नुभयो। तर त्यस यता तपाईँहरूको पहिलो महाधिवेशन पनि हेऱ्यौँ, त्यो महाधिवेशन पछाडि उब्जेका प्रश्नहरू अहिले तपाईँले जति जति औँल्याउनु भयो समस्याहरू, ती प्रश्नहरू त फेरि यथावत देखिए त।
मैले अगाडि पनि तपाईँलाई भने, हामी पनि कतिपय समस्याबाट मुक्त छौँ भन्न खोजेको होइन मैले। हामी पनि ती समस्याहरूबाट जुधिरहेकै छौँ, हाम्रो पार्टी पनि जुधिरहेकै छ। तर तुलनात्मक हिसाबले हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा हामीले के कुरा पास गरेका छौँ भने, हामीले कोसँग लड्ने हो, कसका विरुद्धमा लड्ने हो। जस्तो विकास पनि त कसका लागि विकास गर्ने हो, विकासको पनि सिद्धान्त हुन्छ, विकास पनि आइडियोलोजीबाट बाहिर जान सक्दैन। अब विकास कसको लागि गर्ने हो? श्रमजीवी जनताको लागि विकास गर्ने हो कि किसान मजदुरको लागि विकास गर्ने हो कि होइन, अब बिचौलियाको लागि गर्ने हो कि?
बिचौलियाका लागि गरिदिने हो कि?
जस्तो उदाहरणको लागि अहिले भूमि सम्बन्धी एउटा अध्यादेश आएको छ। त्यो भूमि सम्बन्धी अध्यादेशको मुख्य उद्देश्य भनेको चाहिँ सुकुम्बासीहरूलाई जग्गा दिने होइन। यसको मुख्य उद्देश्य भने त के हो भन्दा हिजो चाहिँ जुन सरकारी जग्गाहरू थिए, जुन चाहिँ हदबन्दीभन्दा बेसी भएका जग्गाहरू चाहिँ उद्योग धन्दा कल कारखाना अथवा कृषि गर्नका लागि कम्पनीलाई जुन दिएको थियो, ती जग्गाहरूलाई फेरि व्यापारीहरूलाई दिने, दलालहरूलाई दिने, के अरे भूमि माफियाहरूलाई दिने र वितरण गर्ने र त्यहाँबाट पैसा उठाउने, अकुत सम्पत्ति कमाउने उद्देश्यका साथ आएको छ। मैले भन्न खोजेको कुरा के हो भने जहिलेसम्म कम्युनिस्ट पार्टीहरूले, मैले अगाडि पनि एउटा फ्रेज तपाईँलाई सुनाएँ कि वामपन्थीहरूको वामपन्थीकरण गर्नुपर्ने अहिले समस्या हो भनेर हामीले भन्यौँ। हाम्रो पार्टीले त्यो चिन्हित गर्यो। हाम्रो पार्टीले के भन्यो त भन्दा अहिले समस्या कम्युनिस्ट पार्टीहरू बिचभित्रै छ, वामपन्थी पार्टीहरू बिचभित्रै समस्या छ। जहिलेसम्म हामीले वामपन्थी पार्टीहरूलाई चाहिँ ठिक ट्र्याकमा ल्याउन सक्दैनौँ, जहिलेसम्म हामी कम्युनिस्ट पार्टीहरूलाई चाहिँ उसको विचार सिद्धान्त अनुरूप यसलाई यसको सङ्गठन हिँडाउन सक्दैनौँ, यसको नीति निर्माण गर्ने त्यो एउटा संयन्त्रलाई हिँडाउन सक्दैनौँ, तदनुकूलको बोकिरहेका डकुमेन्ट्समा लेखिरहेका विचारहरू हामीले फलो गर्न सक्दैनौँ, त्यसपछि यो समस्या आउँछ। तर अहिले आम जनताले के भनिरहेछन् भन्दा अरू बुर्जुवा पार्टीलाई भन्दा हामीलाई किन गाली गरिरहेछन् भन्दा त हामीप्रति जनताको भरोसा थियो, कम्युनिस्ट सिद्धान्तप्रति भरोसा थियो, यसको चाहिँ विचारप्रति भरोसा थियो। जब नेपालका कम्युनिस्ट पार्टीहरू आफ्नो विचारमा उभिन सकेनन्, सिद्धान्तमा उभिन सकेनन्, मार्क्सवादले देखाएको लेनिन विचारमा उभिन सकेनन्, लेनिनले भन्नुभएको सङ्गठनात्मक सिद्धान्तमा उभिन सकेनन्, अनि त्यसपछि के भयो त भन्दा बिस्तारै त्यहाँ त्यसको नीति निर्माणमा यसको असर पर्यो। नीति निर्माण कसको लागि हुन थाल्यो भन्दा दलाल पुँजीपतिहरूको लागि, भूमाफियाहरूको लागि नीति बन्न थाल्यो। त्यसो सङ्घर्ष गर्नुपर्ने कुराबाट कम्युनिस्ट पार्टीहरू पछाडि हटे, त्यसकारण यो समस्या आएको। र हामीले फेरि पनि म तपाईँलाई दोहोऱ्याउँछु, हामीले चाहिँ 10औं राष्ट्रिय महाधिवेशनमा यो समस्याको पहिचान गरेका छौँ। सबभन्दा पहिले त के भन्दा समस्याको पहिचान गर्ने कुरा हो नि त। हामीले यो अहिलेसम्म एमाले समस्याको पहिचान गरेको छैन, माओवादीले समस्याको पहिचान गरेको छैन। उनीहरू अहिले पनि चुनावदेखि चुनावसम्म चुनाव जित्ने अनि सरकार बनाउने, अनि सरकार किन बनाउने त भन्दा फेरि अर्कोचोटि चुनाव जित्ने वातावरण बनाउनुको लागि सरकार बनाउने। त्यसकारण चुनावदेखि चुनावसम्मको यो एउटा गोल चक्करबाट कम्युनिस्ट पार्टीलाई मुक्त गरेर कसका विरुद्धमा जुझ्ने हो त्यो कुरा तय गर्ने हो, कस्तो नीति सिद्धान्त अनुसार अगाडि बढ्ने हो त्यो कुरा तय गर्ने हो, र अबको नेपाली जनताको समस्या चाहिँ के हो भनेर त्यो तय गर्ने हो। र त्यो सब सारा कुराहरू हामीले चाहिँ छलफल गरिसकेपछि एउटा के निष्कर्ष निकालेका छौँ भन्दा नेपालमा सबभन्दा पहिले वामपन्थीहरू नै ठिक ट्र्याकमा बस्नुपर्छ, वाम कम्युनिस्ट पार्टीहरू नै ठिक ट्र्याकमा बस्नुपर्छ, अनि मात्र समस्याको समाधानको त्यहाँबाट प्रारम्भ सुरु हुन्छ भनेर हामीले त्यो निष्कर्ष निकालेका छौँ।
भनेपछि अब तपाईँहरूको निष्कर्ष अनुसार अब कसैको बुई नचढ्ने चुनावमा, यसअघि जसरी कङ्ग्रेस लगायतका दलहरूको बुई चढेर तपाईँहरू संसदसम्म आइपुग्नुभयो, अब चाहिँ 84 सालमा चुनाव भएछ भने तपाईँहरू एक्लै चुनावमा आउने निष्कर्ष त्यो।
हामीले हाम्रो पार्टीको मिटिङबाट नै, महाधिवेशनबाट नै हामीले के कुरा भनेका छौँ भन्दा अब 83 र 84 को चुनाव जुन हुन्छ त्यो चुनावमा हामी कुनै पनि पार्टीसँग चाहिँ गठबन्धन गरेर जाँदैनौँ। त्यो जाँदैनौँ भनेर हामीले त त्यो हाम्रो नीति नै सार्वजनिक गरिसक्यौँ।
त्यही त, जानुहुन्न, ठिक छ।
जाँदैन।
त्यसो हो भने बेला बखतमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी पार्टीका साथीहरूलाई भित्र्याउँदै अब माधवजीसँग पनि कुरा भइराखेको छ, सिङ्गो पार्टी नै समाहित हुँदैछ, हामी एकै ठाउँमा आउँदैछौँ भन्ने किसिमका अभिव्यक्ति दोहोऱ्याइरहनु भएको छ, तेह्र्याइरहनु भएको छ। यसको मतलब अब तपाईँहरू माओवादी केन्द्रसँग चाहिँ समाहित हुँदैछ चाँडै, त्यसो हो?
सबभन्दा पहिलो कुरा त के भन्दा प्रचण्डजीले जे कुरा भनिरहनु भएको छ, मार्केटमा जे कुरा छरिरहनु भएको छ, त्यो चाहिँ उहाँले आफ्नो पार्टीभित्रको प्रतिस्पर्धामा उहाँले चाहिँ आफ्ना साथीहरूलाई आश्वस्त पार्न मात्रै भनेको। हाम्रो पार्टीसँग उहाँको पार्टीको पार्टी एकता सम्बन्धी छलफल भएकै छैन। हामी अहिले माओवादी पार्टीसँग एकता गर्ने पक्षमा पनि छैनौँ। किन एकता गर्ने पक्षमा छैनौँ भन्दा माओवादी पार्टीले अङ्गीकार गरेको सिद्धान्त र हाम्रो सिद्धान्तमै फरक छ। हामी अबको कार्यदिशा भनेको चाहिँ समाजवाद निर्माण हो है, अबको चाहिँ लडाइँ भनेको चाहिँ दलाल पुँजीपति वर्गहरूसँग हो है भनेर हामीले स्पष्ट ढङ्गले हाम्रो डकुमेन्ट्समा लेखिरहेको सन्दर्भमा उहाँको पार्टीले अहिले पनि आफ्नो पार्टीको मार्गनिर्देशक सिद्धान्त माओवाद भनिरहेको छ। त्यसकारण जहिलेसम्म उहाँहरूले चाहिँ ठिक ट्र्याकमा आउनुहुन्न, ठिक बाटोमा आउनुहुन्न, जहिलेसम्म नेपालको समस्या के हो र हामी कहाँ छौँ, अब यहाँबाट अगाडि जाने गन्तव्य के हो भन्ने पत्ता लाउनुहुन्न नि, तहिलेसम्म हाम्रो उहाँसँग विचार मिल्दैन। जब
त्यसो हो भने अध्यक्ष नेपाल किन वार्ता यो एकताका लागि प्रचण्डजीसँग बेला बखतमा काने खुसी गर्नुहुन्छ, किन गइराख्नु भएको छ?
होइन, त्यो होइन, यो सबै यो बजारिया कुरा हो। श्रीकृष्णजी, हाम्रो पार्टीले अहिलेसम्म माओवादीसँग एकता गर्ने निर्णय गरेको पनि छैन। हाम्रो पार्टीको अध्यक्षले एकता गर्ने सन्दर्भमा उहाँसँग वार्ता गर्नुभएको पनि छैन। तर एउटा कुरा चाहिँ के हो भन्दा हामी समग्र वामपन्थीहरूको एकताको पक्षधर चाहिँ हौँ है, तर समग्र वामपन्थीहरूको पार्टीको एकता कसरी हुन्छ त भन्दा विचार सिद्धान्तमा एकता भएपछि मात्रै पार्टी एकता हुने हो।
भनेको तपाईँहरू बाहेक नेपालमा अरू वामपन्थी छैनन् भन्न खोज्नु भयो, किनभने
यस होइन, हाम्रो पार्टी होइन, हाम्रो पार्टीले जुन ढङ्गले चाहिँ अबको बाटो तय गरेको छ नि, अबको बाटो भनेको समाजवाद निर्माणको बाटो हो, अबको बाटो भनेको दलाल पुँजीपतिहरूका विरुद्धमा जुझ्ने बाटो हो भनेर जसरी एकदम प्रष्ट ढङ्गले हामीले जसरी बोलेका छौँ हाम्रा डकुमेन्ट्सहरूमा, त्यसरी चाहिँ माओवादीले पनि बोलेको छैन, त्यसरी त एमाले पनि बोलेको छैन।
तपाईँहरू बाहेक। तर संविधानले समाजवादतर्फ जाने भनिराखेका छ, कतिपय दलका नामै समाजवादी देखिएका छन्, तपाईँहरू मात्रै समाजवादको वकालत गर्ने, तपाईँहरू मार्फत मात्रै देश समाजवादमा जाने हो, त्यसो हो भने अब अरू पार्टीले लैजान सक्दैनन्।
अरू पार्टीले त्यो बाटो त्यो त्यस्तो खालको नीति नै तय गरेको छैन। जस्तो एमालेको कुरा गर्नुभयो तपाईँले, एमाले अहिले के भनिरहेको छ भन्दा हामी जनताको बहुदलीय जनवाद चाहिँ हाम्रो मार्गनिर्देशक सिद्धान्त हो भनिरहेको छ। तपाईँहरूले सुन्नुभएको छ त्यो कुरा। जनताको बहुदलीय जनवादको प्रणेता कमरेड मदन भण्डारीले आफ्ना डकुमेन्ट्सहरूमा, आफ्ना लेखहरूमा, आफ्ना भाषणहरूमा प्रष्ट के भन्नुभएको छ भन्दा जनताको बहुदलीय जनवाद भनेको सामन्तवाद विरोधी कार्यक्रम हो भनेर भन्नुभएको छ। अहिले नेपालको उत्पादन प्रणालीमा पनि सामन्तवाद छैन, अहिले राजकीय सत्ताहरूमा पनि सामन्तवाद छैन, जब उत्पादन प्रणालीमा पनि छैन, राजकीय निकायमा पनि सामन्तवाद छैन भने उहाँले त नक्कली जबजको नाममा उहाँले नक्कली दुश्मन हुँदै नभएको दुश्मन खडा गरेर जुझ्दै हुनुहुन्छ। हामीले के भनेका छौँ भन्दा जनताको बहुदलीय जनवाद भनेको मूलत सामन्तवाद विरोधी कार्यक्रम हो, नयाँ जनवादकै अर्को रूप हो भनेर हाम्रो पार्टीले त्यतिखेरको तत्कालीन नेकपा एमाले भनिरहेको सन्दर्भमा अब सामन्तसँग जुझ्ने काम चाहिँ अब छैन, किनभने सामन्तवादै छैन, हाम्रो उत्पादन प्रणालीमा पनि छैन, त्यो प्रणाली छैन हाम्रो।
त्यसो हो भने अब मलाई एउटा कुरा सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्। जुन स्पिरिटका साथ तपाईँहरूले विद्रोह गरेर समाजवादी पार्टी बनाउनु भयो, संसदमा 10 सिट पनि ल्याउनु भयो, यो बिचमा सरकारमा पनि जानुभयो, यी तपाईँहरूका पार्टीका आन्तरिक उपलब्धि होलान्। यी तमाम हुँदाहुँदै पनि कतिपय सँगै आएका साथीहरू फेरि को कता को कता जाने क्रम छ। कतै त सुन्छौँ जिल्ला नै रित्तो भयो हुने गरी समाजवादीका नेता कार्यकर्ताहरू फलानु पार्टीमा प्रवेश गरे भन्ने समाचार आइरहेका छ। कार्यकर्ताहरूलाई किन रोक्न सकिराख्नु भएको छैन? यी कुराहरू किन बुझाउन सकिराख्नु भएको छैन तपाईँहरूले?
होइन, अब एउटा कुरा मलाई के तपाईँलाई बताउँ भने अहिले विभिन्न जिल्लाहरूबाट पार्टीका नेताहरू चाहिँ अरू पार्टीमा गइरहेका छन् भन्ने खालको जुन हल्ला बजारमा आइरहेको छ नि, त्यो सोह्रआना झुटो हो। जस्तो उदाहरणको लागि म तपाईँलाई बताउँ, चितवन जिल्लाको बारेमा एउटा बजारमा चर्चा आयो। चितवन जिल्लामा सम्पूर्ण एकीकृत समाजवादीको मान्छेहरू माओवादीमा गए भन्ने कुरा तपाईँहरूले पनि सुन्नुभयो। चितवन जिल्लामा 3 जना मान्छेहरू चाहिँ माओवादीमा प्रवेश गरे, तर तिनैजना हाम्रो पार्टीको कुनै पनि कमिटीमा थिएन। कुनै कुनै कालखण्डमा विद्रोहको बेलामा उनीहरू हाम्रो पार्टीमा थिए होलान्, तर पछिल्लो कालखण्डमा उहाँ कुनै पनि पार्टीमा, हाम्रो पार्टीको कुनै पनि संरचनामा नभएका मान्छेहरू 3 जना माओवादीमा गए, अतिरञ्जना।
थियो होलान् भनेको त्यो अतिरञ्जना गरियो।
र त्यहीँबाट हाम्रो हालसालै तपाईँको राप्ती नगरपालिकामा कम 50-60 जनाभन्दा धेरै एमाले र माओवादी छोडेर हाम्रो पार्टीमा प्रवेश गरे, त्यस पनि लगत्तै समाचार आयो। तर हामीले यो कुरा धेरै प्रचार किन गरेनौँ भन्दा मल्टिपार्टी सिस्टममा मान्छेहरू एउटा पार्टीबाट अर्को पार्टीमा जाने कुरा सामान्य हो, त्योभन्दा बाहेक वामपन्थी पार्टीहरूमा त अझ अति सामान्य हुन्छ।
अब तपाईँले यसो भनिरहँदाखेरि जो जो साथीहरू असन्तुष्ट भएर जानुभयो, बाहिरिनुभयो, उहाँहरूको गुनासो लगभग साझा सुनिन्छ। हामी हिजो केपी ओलीको ज्यादती, केपी ओलीको कार्यशैली, केपी ओलीको त्यो हैकमवाद विरुद्ध विद्रोह गरेर पार्टी बनायौँ। यहाँ आइसके पछाडि फेरि नेतृत्वले त्यही पुनरावृत्ति गरे पछाडि यहाँ बसिरहेको के अर्थ? बरु ठुलै ठाउँमा त्यही अन्याय सहनुपर्छ भने त पुरानै घर फर्किने भन्ने किसिमको त्यो गुनासो चाहिँ किन आइरहेको छ? साँच्चीकै नेतृत्वप्रति, नेतृत्वको अनुदारतापट्टि किन कार्यकर्ताहरू अलिक बढी असन्तुष्ट छन्?
त्यो पनि जस्तो केपी ओलीका विरुद्धमा एकीकृत समाजवादी बन्यो भनेर जुन कुरा साथीहरूले गर्नुभएको छ भने त्यो गलत कुरा हो। हामी केपी ओलीको विरुद्धमा भएर एकीकृत समाजवादी बनाएका होइनौँ, व्यक्तिको विरुद्धमा होइन।
तर त्यति बेला त जुन अध्यादेशले आएर संसद विघटन गर्न खोज्नुभयो त्यो त हो नि मुख्य कारण त उहाँको शैली।
हामी त एमालेको तत्कालीन नीतिसँग नै असहमति राखेको हो। अगाडि मैले तपाईँलाई बताएँ नि, एउटा कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जसरी चलेन, एउटा कम्युनिस्ट पार्टीले आफ्ना मुद्दाहरू छोड्दै गयो र एमाले आफ्ना मुद्दाहरू छोडेका कारणले एउटा राम्रो कम्युनिस्ट पार्टी बनाउने, एउटा राम्रो वामपन्थी विचार भएका मान्छेहरूलाई सङ्गठित गर्ने उद्देश्यका साथ हामीले एकीकृत समाजवादी बनाएका हौँ। र जो साथीहरू हिजो केही समय हाम्रो पार्टीमा रहेर उता एमालेमा फर्किनु भयो नि, यो त उहाँले भन्ने कुरा हो। उहाँले हिजो किन विद्रोह गर्नुभयो, आज एमालेमा के त्यस्तो तात्विक भिन्नता आयो कि फेरि फर्किनु पर्ने भन्दा हिजो पनि हाम्रो पार्टीमा लाग्दा पनि उहाँ सुझबुझका साथ लाग्नु भएन, होइन? किन एकीकृत समाजवादी भन्ने नामको नयाँ पार्टी बन्यो एमालेबाट विभाजन भएर भन्ने कुरा बुझ्नु भएन। आज उहाँ जान फर्किनु भएको छ, आज पनि उहाँहरूले बुझ्नु भएको छैन। त्यसकारण हाम्रो पार्टी भनेको कुनै व्यक्तिका विरुद्धमा बनेको पार्टी होइन। हाम्रो पार्टी भनेको चाहिँ एमाले लगातार ढङ्गले आफ्नो वामपन्थी मुद्दाहरूबाट जब ऊ पछाडि हट्दै गयो नि, त्यसकारण कि त हामीले त्यसलाई सच्याउन सक्नु पर्थ्यो एमालेभित्र बसेर, हामी सच्याउन सक्ने परिस्थिति निर्माण नभइसकेपछि, किन भन्दा सङ्गठनभित्र यति धेरै गैर कम्युनिस्ट मान्छेहरू केपी कमरेडले हुल्नुभयो नि, विचार सिद्धान्त बिनाका खालि चुनावलाई मात्रै ध्यानमा राखेर जस्तो मान्छेहरू सङ्गठनभित्र हुल्नुभयो नि, त्यो सङ्गठनभित्र हामीले सच्याउन सक्ने ठाउँ थिएन। जस्तो उदाहरणको लागि तपाईँलाई बताउँ, दुर्गा प्रसाई जो अहिले राजावादी आन्दोलन गरिरहनु भएको छ, राजालाई फर्काउनुपर्छ भनिरहनु भएको छ, उहाँलाई त कमरेड केपी ओलीले त केन्द्रीय सदस्य बनाउनु भयो नि त। त्यस्ता उहाँ मात्रै होइन, उहाँ धेरै मान्छेहरू गैर कम्युनिस्ट पार्टीहरूबाट कम्युनिस्ट पार्टीलाई बिगार्ने उद्देश्यका साथ, एमालेलाई बिगार्ने उद्देश्यका साथ यति धेरै मान्छेको घुसपेट भएको छ जिल्लादेखि केन्द्रसम्म, त्यहाँ हामी सच्याउन सक्ने सम्भावना थिएन। तर यसको अर्थ एमालेभित्र वामपन्थीहरू छैनन्, कम्युनिस्टहरू छैनन्, त्यस्तो होइन। त्यहाँभित्र ठुलो सङ्ख्यामा वामपन्थी साथीहरू हुनुहुन्छ, ठुलो सङ्ख्यामा कम्युनिस्ट पार्टीका प्रति आस्था राख्ने नेता कार्यकर्ता हुनुहुन्छ। तर उहाँहरू पनि को हालत पनि त्यहाँ के छ भन्दा त्यो पार्टीलाई सच्याउने ठाउँमा उहाँहरू पनि हुनुहुन्न।
मलाई अब एउटा कुरा बुझाइदिनुहोस्। हिजो यहाँहरू, तपाईँ त लामो समयदेखि कम्युनिस्ट राजनीति नै गरेको व्यक्ति भएकाले पनि तपाईँलाई मैले भनिराख्नु पर्दैन, बामदेव गौतम, भीम रावल लगायतसँग तपाईँले काम गर्नुभएको छ। उहाँहरूले दुवैजनाले कम्युनिस्ट आन्दोलनमा गरेको भूमिका पनि तपाईँलाई जगजाहेरै छ। अब उहाँहरू दुवैजनाको प्रत्यक्ष अभिव्यक्ति नभए पनि माधव कुमार नेपालका कारण उहाँहरूले चाहँदा चाहँदै पनि नेकपा एकीकृत समाजवादीमा आउन सकिएन, आउन नसकेको भन्ने किसिमका प्रतिक्रियाहरू आएका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
बामदेव गौतम र मेरो एउटै जिल्ला हो, अझ निर्वाचन क्षेत्र पनि उहाँको र मेरो एउटै हो, होइन। राजनीतिक दलहरूप्रति म त बामदेव गौतमलाई एउटा लिडरको रूपमा भन्दा पनि एउटा प्रवृत्तिको रूपमा भन्न चाहन्छु। बामदेव गौतम प्रवृत्ति चाहिँ नेपालको राजनीतिमा हाबी भएकै कारणले कम्युनिस्ट पार्टीहरू बिग्रिएका हुन्। कम्युनिस्ट पार्टीहरू वामपन्थी पार्टी, मैले अगाडि एउटा फ्रेज भनिरहेको छु नि बारम्बार, वामपन्थीहरूलाई वामपन्थीकरण गर्ने भन्ने हाम्रो मुख्य मुद्दा हो भनेर हामीले जुन भनिरहेछौँ नि, त्यो बामदेव प्रवृत्तिका कारणले हामीले भन्नु पर्यो। बामदेव प्रवृत्ति एमालेभित्र छ्यासछ्यासी छ, बामदेव प्रवृत्ति हाम्रो पार्टीहरूमा पनि होला, माओवादीमा त अझ धेरै छ बामदेव प्रवृत्ति। त्यसकारण उहाँहरू भनेको के हो भने सिद्धान्तबाट च्युत भएर उहाँहरू चाहिँ कम्युनिस्ट पार्टीको लोकप्रियतालाई भजाएर त्यसबाट सत्तामा पुग्ने अभियानमा उहाँ
भनेको त्यो किसिमको प्रवृत्तिबाट चाहिँ कम्युनिस्ट पार्टीहरू भ्रष्टीकरण भए।
यस कम्युनिस्ट पार्टीहरू चाहिँ बामदेव प्रवृत्तिबाट भ्रष्टीकरण भएको हो। बामदेव गौतम एज ए व्यक्तिका हिसाबले एक ठाउँमा हुनुहोला, तर प्रवृत्ति त एमालेमा पनि छ, माओवादीमा पनि छ, कतिपय सन्दर्भमा हाम्रो पार्टीमा पनि होला। म हाम्रो पार्टीलाई मा चाहिँ बामदेव प्रवृत्तिबाट मुक्त छ भन्दिनँ नि त। अहिले तपाईँले भन्नुभयो नि
त्यो प्रवृत्ति भनेको चाहिँ सत्ता, स्वार्थ र शक्तिका लागि कहिले यता कहिले उता गर्ने प्रवृत्ति, कस्तो प्रवृत्तिलाई कसरी बुझ्ने?
त्यो प्रवृत्ति भनेको के भने आम जनताको वामपन्थी रुझानलाई बजाएर सत्तामा पुग्ने। नेपाली जनता त अधिकांश मेजोरिटी मतदाता त वामपन्थी मतदाता छ नि त। त्यो वामपन्थी मतदाता ती मान्छेहरूको नेपालमा समाजवाद स्थापना गर्ने एउटा चाहना, त्यो चाहनामाथि टेकेर त्यसलाई चाहिँ मिसयुज गरेर चाहिँ त्यो भोट प्राप्त गरेर अनि सत्तामा जाने र निरन्तर सत्तामा जाने। सत्तामा किन जाने भन्दा फेरि सत्तामा जानको लागि तयारी गर्ने, अनि फेरि सत्तामा जाने, अनि फेरि सत्तामा जान तयारी गर्ने भएको कारणले गर्दा आम जनतामा राजनीतिक दलहरूप्रतिको जुन वितृष्णा आएको छ नि अहिले पछिल्लो कालखण्डमा, यही सत्ता लोलुपताले हो।
अनि त्यसो भने उहाँसँग दुई चार पटक वार्ता गर्नुपर्ने कारण चाहिँ के हो त?
होइन, हामी उहाँलाई रूपान्तरण गर्न चाहन्छौँ। उहाँले हाम्रो पार्टीमा विगत 2 वर्षदेखि नै हाम्रो पार्टीमा प्रवेश गर्ने, हाम्रो पार्टीमा बसेर काम गर्ने उहाँले चाहना व्यक्त गर्नुभयो। हामी वेट एन्ड सीमै थियौँ र उहाँले चाहिँ पछिल्लो कालखण्डमा चाहिँ अब म पुरै रूपान्तरण हुन्छु, सच्चिन्छु, कम्युनिस्ट आन्दोलनलाई सहयोग गर्छु, वामपन्थी आन्दोलनलाई सहयोग गर्छु भन्नुभएका कारणले गर्दा उहाँलाई एउटा उपयुक्त स्थानमा राखेर चाहिँ उहाँलाई रूपान्तरण गर्न सकिन्छ कि, उहाँलाई काममा लगाउन सकिन्छ कि, उहाँलाई समाजवाद स्थापना गर्ने हाम्रो अभियानको एउटा चाहिँ सहयोगी बनाउन सकिन्छ कि भन्ने हाम्रो त्यो चाहना थियो। तर उहाँले चाहिँ हामीसँग आएर सबै कुरा टुङ्ग्याइसकेपछि उहाँहरूले चाहिँ फेरि एमालेमा जाने कुरा गर्नुभयो। किन भन्दा अहिले
भनेपछि उहाँलाई सच्याउन नसकिने रहेछ, त्यो निष्कर्षमा पुग्नुभयो।
अहिले त्यो निष्कर्षमा आइपुग्यौँ। अहिले म तपाईँलाई एउटा कुरा, अर्को कुरा के भन्न चाहन्छु भन्दा अहिले वामपन्थी मुभमेन्टभित्रका प्रमुख तिनवटा दलहरू एमाले, माओवादी र एकीकृत समाजवादी वैचारिक रूपले एक ठाउँमा छैनन्। किन भन्दा मैले अगाडि भने माओवादी जब जब भनिरहेको छ, हामी समाजवादी कार्यदिशा भनिरहेका छौँ र ऊ माओवाद भनिरहेको छ।
ऊ माओवाद भनिरहेछ।
माओवाद भने त गाउँले सहरलाई घेरेर सत्ता कब्जा गर्ने नीति हो नि।
अहिले प्रचण्डजी त्यो अभियानमा हुनुहुन्छ? हुनुहुन्न। उहाँ पनि संसदीय व्यवस्थालाई भाग लिनु भएको छ, तर उहाँ के गर्नुहुन्छ? माओवाद छोड्न सक्नुहुन्न, गाउँले सहरलाई घेर्ने र सत्ता कब्जा गर्ने त्यो नीतिबाट उहाँहरू पछाडि हट्नु भएको छैन। त्यसकारण अहिले हामी यो तिनवटा पार्टीको बिचमा जहिलेसम्म वैचारिक रूपले हाम्रो मन्थन, छलफल, बहस गरेर एउटा साझा निष्कर्ष निस्किँदैन नि, त्यो साझा निष्कर्ष ननिक्लिकन यो तिनवटा पार्टीहरू एउटा पार्टी हुँदैनन्। हिजो हामीले विगतमा गऱ्यौँ नि, हामी एमाले छँदाखेरि हामीले माओवादीसँग एकता गरेकै हो नि, तर त्यो एकता गर्दाखेरि सत्तालाई प्राथमिकतामा राखेर कमरेड केपी ओलीको अगुवाईमा एकता भएको हो नि त त्यो त। तर प्राथमिकता के थियो भन्दा सत्ता थियो। त्यहाँ विचार, सिद्धान्त, बहस, अबको कार्यक्रम, अब नेपाली समाजलाई कतातिर लाने भन्नेतिर छलफल नगरिकन, त्यो निष्कर्ष ननिक्लिकन सत्ताको बाँडफाँड गर्ने उद्देश्यका साथ हुने उद्देश्यका साथ चाहिँ जुन एकता भयो त्यो एकता त भत्कियो।
जसरी पनि प्रधानमन्त्री हुनु थियो उहाँलाई।
त्यसकारण अब हामी त्यस्तो गल्ती गर्नेवाला छैनौँ। हामीसँग आउने व्यक्ति अथवा हामीसँग पार्टी एकता गर्न चाहने अरू वामपन्थी पार्टीहरू अथवा कम्युनिस्ट पार्टीहरूसँग हामी छलफल गरेर, बहस गरेर हाम्रो कृषि नीति अब कस्तो हुन्छ, हाम्रो उद्योग सम्बन्धी नीति कस्तो हुन्छ, हाम्रो शिक्षा सम्बन्धी नीति कस्तो हुन्छ, यी सबै नीतिमा एकरूपता हाम्रो
तर त त्यही त तपाईँले यसो भनिरहँदाखेरि नेपालका जति पनि दलहरू अहिले अस्तित्वमा छन् ती राजनीतिक दलहरूको अन्तिम गन्तव्य त यो देखिँदैन। कसरी सत्तामा पुग्ने, सत्तामा पुगिसके पछाडि कसरी शक्ति र त्यहाँको चाहिँ स्रोत दोहन गर्ने, त्योदेखि बाहेक त अरू भएको केही देखिँदैन। अनि यो तपाईँहरूले चाहे जस्तो सिद्धान्तमा, नीतिमा चाहिँ एकरूपता हुने दलहरू भेटिएलान् यहाँभित्र, त्यस्ता दलहरू पाइएलान्?
त्यो यस्तो पहिले त हामी आफै सुध्रिनु पर्यो। जस्तो हामीले त सुध्रिने कुरा त सुरुवात गरिसक्यौँ नि। हाम्रो 10औं राष्ट्रिय महाधिवेशनबाट हामीले जे एउटा डकुमेन्ट्स लिएर आएका छौँ, यो नेपालका कम्युनिस्ट पार्टीहरूमध्येमा सबैभन्दा प्रोग्रेसिभ डकुमेन्ट्स हो हाम्रो भन्ने हाम्रो दावा छ। तर त्यो डकुमेन्ट्स लिएर हामी आम जनताको बिचमा जाने, अब हाम्रो कृषि नीति यस्तो हुन्छ, हाम्रो उद्योग सम्बन्धी नीति यस्तो हुन्छ, हाम्रो सङ्गठन सम्बन्धी नीति यस्तो हुन्छ भनेर हामी आम जनतालाई त्यो कुरामा शिक्षित गराउने, जागरण पैदा गर्ने काम त गर्नै पाएको छैनौँ। अब हाम्रो यो पार्टीको 9 गतेसम्म, 7, 8, 9 गते हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकमा त्यो सबै निष्कर्ष निकालेर त्यो निष्कर्षका साथ हामी आम जनताको बिचमा जाने प्लान बनाइरहेका छौँ। हामी आम जनतालाई चाहिँ यो कुरामा बुझाउने, जागरण पैदा गर्ने र स्थानीय वर्ग सङ्घर्ष चलाउने, हैन, केन्द्रमा पनि वर्ग सङ्घर्ष चलाउने, स्थानीय लेभलमा पनि वर्ग सङ्घर्ष चलाउने र समाजवाद स्थापना गर्न चाहने शक्ति र व्यक्तिहरूलाई एक ठाउँमा गोलबन्द गर्ने, रूपान्तरण गर्ने र झन् अगाडि बढ्ने यो योजनाका साथ हामी तयारी गरिरहेका छौँ।
अब अन्तिम अन्तिममा पनि छौँ हामी। मैले सुरुवातमा जोड्न खोजेको विषय, नेकपा एकीकृत समाजवादीले अहिले सरकार जसरी चलिराखेको छ, समाजमा जुन हिसाबका समस्याहरू, जुन हिसाबका गुनासाहरू सुनिएका छन्, त्यसलाई तपाईँहरू प्रतिपक्षी दलले ठुलो ठुलो हेरेर रमिता मात्रै हेर्ने कि ती कुराहरूका लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ?
हैन, हाम्रो अब हामी अहिलेको वर्तमान सरकारका नीतिहरूबाट सन्तुष्ट छैनौँ भन्ने कुरा त अध्यादेशलाई का विरुद्धमा हामी पार्लियामेन्टमा हामीले आवाज उठाइरहेका छौँ। हामी यो अध्यादेश पास गर्न नदिनको लागि हामी पहल कदमी त्यहाँ गरिरहेका छौँ र त्यतिले मात्रै पुग्दैन, यो त संसदीय सङ्घर्षको कुरा भयो। र अब हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक लगत्तै हामी आम जनताको बिचमा यो सरकारले के के ठाउँमा गलत कामहरू गरेको छ र सरकार कसरी ठिक ढङ्गले अगाडि चलिरहेको छैन विकासका सन्दर्भमा, होइन, अनि विभिन्न सेक्टरका नीतिका सन्दर्भमा र फरेन विदेश नीतिका सन्दर्भमा कसरी सरकार चुकिरहेको छ भन्ने कुरा पनि आम जनतालाई बुझाउँछौँ। र हाम्रो पार्टीले अब कस्तो व्यवस्था खोजिरहेको छ, हाम्रो पार्टीले कस्तो नीति सरकारमा गएर लागू गर्न खोजिरहेको छ, कहाँ कहाँ समस्या छन्, यी सबै समस्याको बारेमा हामी आम जनतालाई जागरण पैदा नगरिकन यो सम्भव हुँदैन। किन भन्दा पार्लियामेन्ट पनि त जनताको चेतना अनुसार बन्ने हो नि। यदि जनताको चेतना चाहिँ स्तर कमजोर छ, पार्लियामेन्ट त्यस्तै प्रकारको बन्छ, हुन्छ।
त्यस्तै किसिमको प्रतिनिधित्व हुन्छ त्यहाँ।
जनताको चेतना चाहिँ यदि उन्नत प्रकारको छ भने पार्लियामेन्ट पनि उन्नत प्रकारको हुन्छ। त्यसकारण मुख्य हामी जनतालाई नै जागरुक गराउने अभियानमा छौँ।
त्यो कहिले कहिले खोइ त?
यो हाम्रो यो 7, 8, 9 गते केन्द्रीय कमिटीको बैठक छ। यो 3 दिनसम्म चल्ने पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठकपछि हामी त्यो हाम्रा कार्यक्रमहरूलाई तत्काल घोषणा गरेर अगाडि बढ्छौँ।
तर अब ठिक छ, अन्तिममा कतिपयले तपाईँहरूले जे जे भने पनि अब समाजवादी भनेको टुक्रिने, खिने, खिँदै खिँदै चौरासीसम्म देख्न पनि सकिँदैन, लाइट बालेर खोज्नुपर्छ भनिरहँदाखेरि अब दुई ठुला दलहरूले यो जुन थ्रेसोल्डको कुरा गरिरहेका छन्, यस अघिको 3% थ्रेसोल्ड नै पुर्याउन नसकेर तपाईँहरू राष्ट्रिय दलबाट बन्नबाट वञ्चित हुनुभयो भनेपछि त निकै धेरै कसरत गर्नुपर्ने, निकै धेरै चाहिँ अभ्यास गर्नुपर्ने देखिन्छ होइन?
होइन, तपाईँहरूले मलाई यो प्रश्न सोध्नुको पछाडि चाहिँ गएको निर्वाचनको हाम्रो के अरे मतगणनालाई ध्यानमा राखेर यो प्रश्न सोध्नु भएको मलाई थाहा छ। त्यतिखेर हामी एमालेबाट चाहिँ बाहिर निस्केर अर्को पार्टी बनाएर देशभरि सङ्गठन विस्तार गर्न नपाउँदै, हाम्रा चुनाव चिन्ह र हाम्रा नीति कार्यक्रमहरू जनताको बिचमा लान नपाउँदै चुनाव भयो। चुनाव भएपछि हाम्रो मत सङ्ख्या कम देखियो। त्यो आधारमा तपाईँले मलाई यो प्रश्न सोध्नु भएको।
तर उपनिर्वाचनले पनि त फेरि अर्को त देखाइदियो, यो त हिजो अस्ति भर्खर भएको हो,
उपनिर्वाचनमा त हामीले जितेको ठाउँमा त उपनिर्वाचन भएको थिएन, हामी हारेकै ठाउँमा भएको थियो।
तैपनि त सङ्गठन त विस्तार हुनुपर्थ्यो त्यति बेलासम्म त ती ठाउँहरूमा त
तर हामीले त जित्यौँ त, जस्तो 33वटा चुनावमा त एक ठाउँमा त हामीले जित्यौँ त लोकल गएको लोकल इलेक्सनमा, र हाम्रो एक ठाउँमा हामी जो कि हामीले जितेको ठाउँ होइन त्यो, र अनि अन्यत्र सबै ठाउँमा जहाँ जहाँ हामीले उम्मेदवार खडा गऱ्यौँ त्यहाँ त हाम्रो भोटको सङ्ख्या वृद्धि भयो।
एक ठाउँ
त्योभन्दा बाहेक अर्को कुरा पनि बताउँ तपाईँलाई, दशौँ राष्ट्रिय महाधिवेशनमा हामी पहिले चुनावमा जाँदाखेरि हामीसँग 25-30 हजारभन्दा धेरै सङ्गठित सदस्य थिएनन्। दशौँ राष्ट्रिय महाधिवेशनमा हाम्रो सङ्गठित सदस्यको सङ्ख्या 1.5 लाख पुगेको छ। त्यो आजभन्दा 6-7 महिना अगाडि कुरा हो। र हामी निरन्तर सङ्गठित सदस्यता हाम्रो वृद्धि भइरहेको छ। र अब हाम्रो पार्टीभित्र चाहिँ केही प्राप्त गर्न सकिन्छ कि भनेर आएका मान्छेहरू दुई चारजना छिटपुट मान्छेहरू पनि अब तिनीहरू हामीबाट बिदा पनि भएका छन्। त्यसले पनि हाम्रो पार्टीको एकता झन् बलियो भएको छ। र अब निरन्तर हाम्रो पार्टीमा मान्छेहरू प्रवेश गर्ने क्रम बढिरहेको छ। मैले सुनाएँ नि त तपाईँलाई, चितवनमै हाम्रो हालसालै प्रवेश गर्नुभयो, नवलपरासीमा प्रवेश गर्नुभयो होइन, विभिन्न जिल्लाहरूमा हाम्रो पार्टीमा पोखरामा प्रवेश गर्नुभयो होइन, मधेसमा ठुलो सङ्ख्यामा प्रवेश भएको छ। त्यसले गर्दा यो त्यो चुनावको परिणाम र अब आउने चुनावको परिणाममा आकाश जमिनको भिन्नता हुन्छ।
फरक हुन्छ, फरक हुन्छ होइन? तपाईँहरू राष्ट्रिय दल बनेर आउनुहुन्छ।
हामीलाई त्यो तपाईँले भन्नुभयो नि यो थ्रेसोल्ड 3 किन 10 बनाउन थ्रेसोल्ड,
छैन,
हामी 10 बनाए पनि तयार छौँ। किन भन्दा 10% मात्रै भोटले त सरकारमा जाँदैनौँ नि। हामी त आगामी निर्वाचनमा त सरकारमा जाने ढङ्गले काम गरिरहेछौँ नि। हामी त आगामी निर्वाचनमा सबै दलहरूभन्दा ठुलो दल हुने उद्देश्यका साथ, त्यस्तो महत्त्वाकांक्षी योजनाका साथ हामी अगाडि बढेका छौँ। हामीलाई 3%, 5%, 10%ले के फरक पार्छ र? त्यो नेपालको अहिलेको वर्तमान सरकारले कति प्रतिशत बनाउन चाहने हो, बनाए हुन्छ। हामीलाई के छ, आपत्ति छैन हामीलाई।
आपत्ति छैन। हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सरोकार संवादमा आज हामीले मुलुकको राष्ट्रिय राजनीतिमा देखिएका विसङ्गतिलाई केन्द्रबिन्दुमा राखेर नेकपा एकीकृत समाजवादीका एकजना पोलिटब्युरो सदस्य जो सो पार्टीका प्रचार विभाग उपप्रमुख पनि हुनुहुन्छ, दामोदर अर्याल, उहाँसँग रहेर संवाद गर्यौँ। हस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।